धन्यवाद। सबैभन्दा पहिला त मैले पूर्वाञ्चल दैनिकलाई यस नगरमा भएका गरेका कामहरूलाई नगरवासी मार्फत सम्प्रेषण गरिदिन आउनुभएकोमा पहिला म धन्यवाद दिन चाहन्छु। र खास गरेर हामीहरूले यो महामारी कोरोना भाइरसको महामारी आउने बित्तिकै हामीहरूले यो नगरमा चाहिँ जहाँ जहाँ अलिक मान्छेको बढी भिड हुने जस्तो मार्केट भयो, डिपार्टमेन्टल स्टोर भयो, पार्क भयो, जहाँ बढी मानिसहरूको चाहिँ भिड हुन्थ्यो त्यो ठाउँलाई हामीले सबैभन्दा पहिला चाहिँ बन्द गरायौँ। र त्योभन्दा पनि पहिला चाहिँ हामीले जुन हाम्रो नजिकै रहेको मेची आँखा हस्पिटल छ, मेची आँखा हस्पिटलमा चाहिँ धेरै भारतबाट चाहिँ त्यो आँखाको निमित्त आउने ठुलो भिड आउने चाहिँ डेली 400-500 को हिसाबमा आउने भएको कारणले गर्दा सबैभन्दा पहिला हामीले आँखा हस्पिटललाई बन्द गऱ्यौँ र त्यहाँबाट चाहिँ कुनै पनि चाहिँ अहिले तत्कालीन चाहिँ हामीले चाहिँ आँखाको इलाजहरू नगरौँ भनेर त्यसलाई पूर्ण रूपले बन्द गऱ्यौँ र भारतबाट आउने जति पनि आँखाका बिमारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले काँकरभिट्टामै गएर रोक्ने काम गऱ्यौँ, यहाँ आउन दिएनौँ। र त्यही आँखा त्यसैलाई नै हामीले क्वारेन्टाइन त्यो बनायौँ र हामीले जम्मा 90वटा क्वारेन्टाइन चाहिँ हामीले स्थापना गऱ्यौँ, जसमध्ये मेची आँखा हस्पिटलमा 50जना र Kanchenjunga Institute of Health Sciences जो चाहिँ हेभेन पार्कमा अवस्थित छ त्यसलाई चाहिँ हामीले 40वटा गरेर 90वटा क्वारेन्टाइन बनायौँ। र खास गरेर यो महामारी, यो जुन महामारी उत्पन्न भयो यसले चाहिँ निम्तो नगरिकन आएको कारणले गर्दाखेरि हामीहरूले समयमै सबै थोकको व्यवस्था गर्न त सकेनौँ, त्यो राज्यले पनि गर्न सक्ने कुरा भएन। किनभनेदेखि एक दुई महिना अगाडि निम्तो दिएको थियो भने त्यसको सबै थोक हामीले पुरा गरेर राख्न सक्थ्यौँ, तर यो एक्कासी चाहिँ आइदिएको भएर चाहिँ अलिकति मुलुकलाई नै गाह्रो भयो। त्यहाँ तदनुरूप बिर्तामोड नगरपालिकालाई पनि अलिकति समस्या भएर सबैभन्दा पहिला चाहिँ हामीहरूले यो नगरका जति पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबभन्दा पहिला हामीले सुरक्षा गर्नुपर्छ भनेर हामीले तुरुन्तै दिल्लीबाट हामीले 50वटा चाहिँ त्यो पिपी के भन्छ यो लगाउने त्यो हामीले मगाएर व्यवस्था गऱ्यौँ हाम्रो नगरपालिकाभित्र। र सेनिटाइजरका सामानहरू पनि अब त्यस्तो पर्याप्त मात्रामा थिएन, अनि त्यतिखेर चाहिँ त्यो अलिकति अभाव महसुस भयो। यद्यपि हामीले सबैतिरबाट चाहिँ काठमाडौँदेखि लगायत यहाँ रहेका सबै हामीले कलेक्सन गरेर सेनिटाइजरको पनि हामीले जहाँसम्म व्यवस्था गऱ्यौँ। र पूर्ण रूपले त अहिले पनि हामी पूर्ण रूपले व्यवस्थित छैनौँ, यद्यपि हामीले जहाँसम्म चाहिँ त्यसलाई व्यवस्था गऱ्यौँ। र हस्पिटलहरू पनि एकदम भयावह स्थिति भयो। हस्पिटलमा पनि यो कोरोना भाइरसले निम्तो नगरिकन आइदिएको कारणले गर्दाखेरि हस्पिटलका स्वास्थ्य कर्मीहरू पनि असुरक्षित भएर हस्पिटलले पनि स्वास्थ्य कर्मीहरूले नै असुरक्षित भएपछि त्यहाँनिर चाहिँ पूर्ण रूपले बिमारीहरूको चेक जाँच जुन दैनिकको दिनचर्या थियो त्यो हुन नसकेपछि गाह्रो भयो र एम्बुलेन्सहरू पनि डरले कसैले नदिने स्थिति बन्यो। त्यसले गर्दा हामीले 3टासम्म एम्बुलेन्स चाहिँ नगरपालिकामा राखेर त्यसलाई बिचमा चाहिँ एल्युमिनियमको पार्टिसन ठोकेर अनि यो एम्बुलेन्सको ड्राइभरलाई पनि हामीले चाहिँ पिपी लगाएर अनि उसलाई रोग नसर्ने ढङ्गले हामीले कोरोना भाइरसका मात्रै होइन अरू पनि बिमारीहरूलाई जसले इलाज पाइराखेको थिएनन् उनीहरूलाई हामीले यहाँबाट उठाएर, जसले एम्बुलेन्स पाइराखेका थिएनन् उहाँहरूलाई एम्बुलेन्स हामीले दिएर यहाँबाट उठाएर हामीले जुन सरकारी हस्पिटलहरू छन् त्यो हस्पिटलमा लगेर इलाज गरेर घर पुर्याउने काम गऱ्यौँ। र खास गरेर भन्नुपर्दा यो देशमा उत्पन्न भएको यो महामारी थिएन, यो बाहिर देशबाट यो महामारी चाहिँ मानिसले नै सारेर ल्याउने भएको कारणले गर्दाखेरि हाम्रो टोटल नगरपालिकाभरि तपाईँको चाहिँ भारतबाट आउने र खाडी मुलुकबाट आउने र तेस्रो मुलुकबाट आउने मान्छेहरू हामी सबै जनप्रतिनिधि अनि सबै स्वास्थ्यकर्मी साथीहरू र लगाएर हामीले चाहिँ यो जुन स्वास्थ्य स्वयंसेविकाहरू छन् हामीहरूका 35-36 जना यो नगरभित्र, उहाँहरूलाई पनि परिचालन गरेर प्रत्येक घर घरमै हामीले पुगेर चाहिँ अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ, यस्तो यस्तो किसिमको महामारी आउँदैछ, तपाईँहरू घरबाट बाहिर ननिक्लिदिनुहोस्, कोही बाहिरबाट अपरिचित मानिस आयो भने तपाईँहरूले तुरुन्तै हामीलाई जनप्रतिनिधिहरूलाई प्रहरीलाई चाहिँ तपाईँहरूले खबर गरिदिनुहोस्। तपाईँहरूको आफ्नै घर परिवारको छोराछोरी आमा दाजुभाइ कोही पनि बाहिर विदेशबाट आएको रहेछ भने यहाँ त तपाईँलाई हामीले यो घरमै क्वारेन्टाइन बनाएर हामीले चाहिँ राख्ने व्यवस्था गर्छौँ, या त हामी नगरपालिकाको क्वारेन्टाइनमा लगेर हामी तपाईँहरूलाई एकदमै इज्जत साथ हामीहरू राख्छौँ र यो फैलिन नदिनका निमित्त तपाईँहरूको ठुलो हामीलाई चाहिँ साथ सहयोग चाहिन्छ भन्ने कुरा चाहिँ हामीले जनताका माझमा टोल टोलमा, वार्ड वार्डमा, टोल टोलमा चाहिँ हामीले त्यो कुराहरूलाई हामीले फिजायौँ। र आज पनि हामीहरू निरन्तर, आज हामीले जति प्रयास गऱ्यौँ भोलि त्योभन्दा बढी गऱ्यौँ, पर्सि त्योभन्दा बढी गऱ्यौँ र हामीले चाहिँ यसलाई अहिलेसम्म चाहिँ जे होस् बाहिरबाट आएका चाहिँ अनरिकर्डेड मान्छेहरू नगरवासीहरूलाई बिर्तामोडमा अहिलेसम्म बस्नु दिएको छैन। सबैलाई हामीले रिकर्डेड गरेर राखेका छौँ। आजसम्म हामीले बाहिरबाट आएका चाहिँ लगभग 87 जनालाई होम क्वारेन्टाइनमा राखेका छौँ भने हाम्रो यो हामीहरूको आफ्नो नगरपालिकाको जुन क्वारेन्टाइन छ त्यसमा चाहिँ हामीले कहिले 40 जना, कहिले 30 जना, कहिले 15 जना, कहिले 4 जना, कहिले 10 जना गरेर यसरी राख्दै अनि उहाँहरूलाई चाहिँ सर्टेन डेज 14 दिन 15 दिन राखेर उहाँलाई कुनै पनि किसिमको त्यस्तो प्रकोप नदेखिएपछि अझै पनि तपाईँ सुरक्षित रहनुहोस् भनेर उहाँहरूको घर घरमा पुर्याएर घरमा राख्ने व्यवस्था गरेका छौँ। र आजका मितिमा पनि हाम्रो यो आँखा हस्पिटलको क्वारेन्टाइनमा 18 जनाहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले राम्रो हेल्दी खानेकुराहरूदेखि लिएर अनि पानी, अब सुनेका जानेका कुराहरू, वैदाङ्गका कुरा पनि सुनेका छौँ, डक्टरका पनि सुनेका छौँ, के गर्दाखेरि राम्रो हुन्छ। उहाँहरूलाई चाहिँ हामीले अब टाढा विदेशबाट धेरै वर्ष पछाडि ज्वाइँ छोरी आए जस्तै गरेर माया गरेर राखेर खुवाएर गरेका छौँ। र यो जुन मद्रासाहरू छन्, यो मद्रासाहरूमा चाहिँ हामीले दिल्लीबाट खबर सुन्यौँ, त्यहाँ चाहिँ 800 जनाको एउटा ठुलो जमातले चाहिँ त्यहाँ कार्यक्रम गरेको थियो अरे र त्यसमध्ये 300 जना चाहिँ अहिले कोरोना भाइरसका शिकार बनिसकेका छन् र त्यसमध्ये 19 जना चाहिँ यहाँबाट भागेर नेपाली नागरिकहरू आएका थिए, उनीहरू गए भन्ने कुराहरू बुझेपछि हामीले चाहिँ धुइपताल तिन उहाँहरूलाई खोज्न थाल्यौँ र यहाँ हामीले एउटा अतिथि सदनको पश्चिमपट्टिको एउटा मद्रासामा चाहिँ सबै मद्रासाहरू हामीले चाहिँ प्रहरीको साथ सहयोग लिएर छापा मार्ने काम गऱ्यौँ र त्यो एउटा मद्रासामा चाहिँ हामीले 9 जना चाहिँ जमाती भन्ने चाहिँ मुसलमान धर्मको प्रचार गर्न आउनुभएका, पाकिस्तान, बङ्गलादेश, इन्डिया कहाँ कहाँबाट आउनुभएका 9 जनालाई हामीले फेला पार्यौँ र उहाँहरूलाई हामीले लगेर झापा चन्द्रगढीको जुन नेपाल आर्मीले सञ्चालन गरेको क्वारेन्टाइन छ यो कलवरगुरीमा, त्यहाँ लगेर उहाँहरूलाई लगेर उहाँहरूको चाहिँ सबै थोक चेक गरेर, स्वयं टेस्ट गरेर, सबै थोक टेस्ट गरेर अनि उहाँहरूमा चाहिँ कुनै पनि किसिमको त्यस्तो खालको प्रकोप नदेखिएपछि उहाँहरूलाई चाहिँ हामीले अहिले यो झापा जिल्लाको चाहिँ सबै मुसलमान त्यस्ता जमातीहरूलाई जम्मा गर्नका निमित्त दमक नगरपालिकामा एउटा चाहिँ हामीले क्वारेन्टाइन निर्माण गरेको थियौँ र त्यो क्वारेन्टाइनमा चाहिँ उहाँहरूलाई लगेर अहिले जमाती जति बाहिरबाट आउने जो मुसलमान साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लगेर हामीले दमकमा राखेको अवस्था छ। र अब अर्को भयावह के भयो त भन्दाखेरि अब यो पुरै मुलुक नै लकडाउन भएर अस्तव्यस्त भइसके पछाडि जो चाहिँ विपन्न, जसको घरमा चाहिँ कमाउने मान्छे चाहिँ अपाङ्ग छ, अपाहिज छ, कमाउन सकेको थिएन, अनि जसको घरमा चाहिँ 7 दिनभन्दा बढीको खानेकुराहरू कहिले पनि स्टक गर्नु नसक्ने थियो, जो चाहिँ अति विपन्न वर्गको मान्छेहरू थियो, यी विपन्न वर्गका मान्छेहरू चाहिँ हामीले नगरले निर्णय गऱ्यौँ। नगरमा एउटा कमिटी बनायौँ, त्यहाँबाट वार्डमा हामीले चाहिँ कमिटी बनायौँ, वार्ड स्तरीय र वार्डका सबै जनप्रतिनिधि र त्यहाँका सबै पार्टीका प्रमुखहरूलाई राखेर वार्डमा हामीले कमिटी बनायौँ। यसै गरेर हामीहरूले नगरभरि सबै टोलहरू कमिटीहरू गठन गरिसकेको अवस्था थियो र त्यो टोल कमिटीको अध्यक्षको रोबरमा अध्यक्षतामा चाहिँ त्यहाँका राजनीतिक दलका सबै राजनीतिक दलका प्रतिनिधिहरू र प्रधान अध्यापकज्यूहरू समेतको चाहिँ एउटा टोल टोलमा हामीले कमिटी बनायौँ र त्यो टोल कमिटी मार्फत विपन्न परिवारहरू तपाईँका टोलमा के कति छन्, जो चाहिँ जसको चाहिँ आगो निभ्न आँटिसकेको छ, जसको चुलो बन्द हुँदैछ, यस्ता मान्छेहरू भोकै रहनु हुँदैन भन्नका खातिरमा उहाँहरूबाट हामीले चाहिँ त्यो अति विपन्नको लिस्टहरू बनाएर ल्यायौँ र लिस्टहरू बनाएर लिएर आउँदाखेरि लगभग चाहिँ 8,000 परिवारको 7,000 परिवारको लिस्ट हामीले प्राप्त गर्न सक्यौँ र त्यसलाई काहीँ कताबाट काहीँ कता कथित कुराहरू कस्ता आए भनेदेखि यसमा केही चाहिँ विपन्न नभएर अलिकति हुने खानेका पनि नामहरू उठेर आए भन्ने कुराहरू चाहिँ हामीले विभिन्न मिडियाबाट थाहा पाइसके पछाडि, विभिन्न महानुभावहरूबाट थाहा पाएपछि ल त्यसो भने यसलाई फेरि हामीले फर्काएर यसलाई चाहिँ फेरि पनि तपाईँहरू डिटेलमा यसलाई इन्क्वायरी गरेर तपाईँले सबै बुझेर यस्तो चाहिँ विपन्न वर्गको मानिसको मात्रै तपाईँले चाहिँ लिएर आउनुहोस् भनेपछि फेरि उहाँहरूले चाहिँ सबैतिरबाट हेर्दाखेरि चाहिँ 6993 परिवारको चाहिँ उहाँहरू चाहिँ अति नै विपन्न हुनुहुन्छ भनेर उहाँहरूले लिएर आउनु भएर 6993 परिवारलाई हामीले एउटा परिवार एक परिवारमा 10 जना छन् भने अथवा एक परिवारमा 8 जना छन् भने 30 केजी, 7 जना छन् भने 28 केजी, 6 जना छन् भने 24 केजी, 5 जना छन् भनेदेखि 20 केजी, अनि 4 जना छन् भने 16 केजी र 3 जना छन् भने 12 केजी, 2 जना छन् भने 8 केजीका हिसाबले, 1 जना छन् भने 4 केजीको हिसाबले हामी सबैलाई चाहिँ ती सबै लिस्टमा बनेर आएका चाहिँ नगरवासीहरूलाई हामीले राहत वितरण गर्ने काम गऱ्यौँ। त्यो टोल कमिटी मार्फत वार्ड अध्यक्षज्यू, टोल कमिटी र त्यहाँका सबै पार्टीका प्रतिनिधिहरूको रोबरमा हामीले चाहिँ यसलाई अलिकति डिस्टेन्स कायम गरेर जुन लकडाउनको उद्देश्य थियो त्यो उद्देश्यलाई परिपूर्ति हुने किसिमले हामीले राहत वितरण गऱ्यौँ। र राहत वितरण गरिसके पछाडि पनि केही मानिसहरू छुटेका छन् भन्ने कुराहरू आएपछि ती छुटेका मानिसहरूको पनि लगत चाहिँ सार्ने उतार्ने काम भएको छ। र अब हामीले सायदै 17 गतेसम्ममा फेरि हामीले दोस्रो चरणको राहत हामीहरू वितरण गर्न अगाडि बढिरहेको म यहाँ जानकारी गराउन चाहन्छु। र सबैभन्दा खुसीको कुरा के छ भने यस नगरभित्र रहेका मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने कुरालाई शिरोधार्य गरेर धेरै व्यक्तिगत महानुभावहरूले, सङ्घ संस्थाहरूले, अन्त यो सहकारी संस्थाहरूले र विद्यालयहरू र पार्टीका नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट र धेरै सङ्घ संस्थाहरूको तर्फबाट लगभग लगभग आजसम्ममा अलिकति 1-2 लाख तलब माथि पर्ला, कसैले ब्याङ्कमा हालिदिनु भएको छ, हामीले थाहा नपाइकन पनि त्यो रेकर्ड पनि हामीले उतार्न जरुरी छ। र यो हिसाबले लगभग 75 देखि 80 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ राहत कोषमा विभिन्न दयालु हातहरूले जम्मा गरेको अवस्था छ। र हामी नगरपालिकाले चाहिँ 50 लाख रुपियाँ पैसा चाहिँ हामीले यो महामारीको निमित्त हामीले विपन्नहरूलाई राहत बाँड्नका निमित्त हामीले छुट्याएका थियौँ। र त्यो छुट्याइरहँदाखेरि चाहिँ नगरको कोषबाट 50 लाख छुट्याइयो भने हामी सबै नगरका जनप्रतिनिधि 53 जनाको एक महिनाको जुन राज्यले दिएको सुविधा हो त्यो सुविधा सबै हामीले त्यो राहत कोषमा जम्मा गऱ्यौँ। यसरी नै नगरका कर्मचारीहरू जस्तो हाम्रो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ पशुपति खतिवडा, उहाँ लगायत धेरै अधिकृत स्तरको कर्मचारीहरूले पनि एक महिनाको सेलेरीहरू राख्नुभयो। यसरी नै अलिकति तल्लो दर्जाका कर्मचारी र अलिकति विपन्न जुन कर्मचारीहरू छन् उहाँहरूले पनि 10 दिनको 15 दिनको तलबहरू कर्मचारीहरूले जम्मा गरेको अवस्था छ। र विद्यालयका चाहिँ हाम्रा जुन सरकारी विद्यालयहरू छन् त्यो विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूले पनि कसैले 5 दिनको कसैले 10 दिनको चाहिँ सेलेरी उहाँहरूले चाहिँ जम्मा गरेको अवस्था छ। र हामीले अझै पनि आशा गर्छौँ यो महामारी अझै पनि बढेर गयो भने यो नगरका जो दयालु हातहरू छन्, सङ्घ संस्थाहरू छन्, अनि विभिन्न पार्टीहरू छन्, विभिन्न धार्मिक व्यक्तित्वहरू छन्, जस्तो हामीलाई मठ मन्दिरबाट पनि मद्रासाबाट पनि हामीलाई सहयोग आएको छ। र हाम्रो यो बिर्तामोड चारपानीमा यो उसमा घाग्रा खोलाको ओरतिर रहेको कृष्ण प्रणामी मन्दिरबाट पनि चाहिँ 51,000 रुपियाँ पैसा उहाँहरूले चाहिँ अति विपन्नहरूको निमित्त उहाँहरूले यो राहत कोषमा जम्मा गरेको अवस्था छ। र यसरी नै अर्जुन धाराको चाहिँ तपाईँको कृष्ण प्रणामी मन्दिरले पनि हामीलाई यहाँनिर जम्मा गरेको छ। यसै गरेर कतिवटा मद्रसाहरूले पनि जम्मा गरिदिनु भएको छ। यसरी अझै पनि दयालु हातहरूले यो नगरमा राहत कोषमा जम्मा गर्ने कामहरू गरिरहनु भएको छ। र कतिजनाले चाहिँ तपाईँहरूले हामीले नमागिकन यत्रो विधि तपाईँहरूले पैसा ल्याउनु भयो भन्दाखेरि यहाँ चाहिँ अत्यन्तै पारदर्शी हुन्छ, त्यसकारण पनि हामीले दिल खोलेर ल्याएका हौँ। र अरू पनि चाहियो भने हामीहरू फेरि पनि यो लकडाउन चाहिँ बढेर गएर यो नगरका गरिब विपन्न वर्गका चाहिँ नगरवासीहरूले को चुलो निभो भने अझै पनि हामी फेरि पनि हामीहरूले यो चाहिँ अवसर हामीले प्राप्त गर्नेछौँ भन्ने किसिमको वचनबद्धता पनि दिएको म यहाँ जानकारी गराउन चाहन्छु। र अहिले समस्या कहाँ के भइराखेको छ भने काठमाडौँबाट रिकर्डेड अनि अनरिकर्डेड आफ्नो खुसीले हो अथवा राज्यले पठाएको त नआउनु पर्ने जस्तो मलाई लाग्छ। यसरी अहिले काठमाडौँबाट चाहिँ धेरै चाहिँ काठमाडौँबाट बसेर यहाँ आफ्नो आफ्नो घरमा फर्किने क्रममा यसमा चाहिँ अब हामीहरू भयावह अवस्था र स्थिति छ। यद्यपि बिर्तामोड नगरपालिकाले जति पनि गाडीबाट उत्रिँदै हुनुहुन्छ उहाँहरूलाई उहाँको ठेगाना, नाम, टेलिफोन नम्बर सबै लिएर अनि उहाँहरूलाई चाहिँ हामीले घर घरमै हाम्रो नगरको स्वास्थ्यकर्मी गएर उहाँहरूलाई चाहिँ यस्तो ढङ्गले तपाईँहरू बसिदिनुहोस् भनेर उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा राख्ने कार्य गरिरहेका छौँ। र कोही त्यस्तो बाहिरबाट काठमाडौँबाट आउनुहुने महानुभावहरू पनि अब म आइपुगेँ, म मेरो आफ्नो नगरपालिकामा आइपुगेँ, अब म 14 दिन नगरपालिकाकै क्वारेन्टाइनमा म बसेर म मेरो घर जान्छु भन्ने महानुभावहरूलाई पनि हामीले त्यो व्यवस्था गरेका छौँ। र खास गरेर अहिलेसम्म यो नगरमा गरे भएका कुराहरू मैले चाहिँ यहाँ राखेँ र मैले यो राखिरहँदाखेरि नगरका भइगरेका कुराहरूलाई चाहिँ नगरबाट जनताहरूको माझमा सम्प्रेषण गरिदिनका निमित्त आज पूर्वाञ्चल दैनिक यहाँ आएर केही कुराहरू मसँग लिइदिनु भएर यो सन्देश प्रवाह गरिदिनु भएकोमा म पूर्वाञ्चल दैनिकलाई सिङ्गो नगरको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र अन्त्यमा सबै नगरवासीलाई मैले दश औँला जोडेर आग्रह र अनुरोध गर्न चाहन्छु, यो महामारी निम्तो गरेर आएको छैन, यो विक्षिप्त भएर जतासुकै छरिएर आएको छ। त्यसले गर्दा हामीले घर बाहिर निक्लिएर त्यो महामारीलाई चाहिँ हामीले घरभित्र नपसाउँ, हामी जोगिएर सुरक्षित साथ बसौँ भनेर म आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।